Hello guys, good morning and welcome to my new video है त। डेली ब्लगमा तपाईहरुलाई फेरि स्वागत छ है। आजको न्यू भिडियोमा आज चाहिँ नि मौसम देखाउन जाँदैछु है म तपाईहरुलाई। ल हेर्नुहोस् त, यता माथि घाम लागिसक्यो, त्यहाँ तल ऊ बादल भएन है, यसलाई अलिक तल गएर ए यता पनि बसेर छ फाँट, यता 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 पुरै। ल हेर्नु त, तुवालो कुहिरो सबै कुहिरो लाएर फाँट बसेर केही डाँडा डाँडामा मात्रै छ, के अरे उस डाँडा डाँडा चाहिँ देखिएछ, तर समथर जग्गा चाहिँ नि पुरै कुहिरोले छोपेको छ है। अब यहाँ घाम लागिसक्यो, यता घाम लागिसक्यो, यता घाम लागिसक्यो, यता डाँडा क्लियर छ। यता यो कुसुमा पर्वत पनि छोपेछ, यता पोखरा नि छोपेछ। त्यहीँ गएर देखाउँछ है त तपाईँलाई है। त्यहाँ त्यो कस्तो मौसम आज कस्तो अनौठो छ भन्ने कुरो त्यहाँ गएर हेरेपछि थाहा हुन्छ है त। हेर्नु त लो राम हो पोखरा, गुड मर्निङ है, गुड मर्निङ। उज्यालो भइसक्यो है, घाम पनि आइसक्यो। के छ त्यता, उज्यालो छ कि अँधेरै छ? कुखुरा सुखुरा नि झुक्कियो होला नै न बजारमा, अहिले उज्यालो भइछ। ल हेर्नु त, यहाँ त आधी दिन भइसक्यो। ए राम, हामी त यहाँ ए यता कुसुमा पर्वतलाई नि छोपेको छोप्न त। यो चाहिँ नि ओसन हो क्या, यो चाहिँ नि महासागर छ। महासागरमा हामी चाहिँ आइल्यान्डमा छौँ। ए ट्याक्क लाएर यो माछापुच्छ्रे आइल्यान्ड, यो अन्नपूर्ण आइल्यान्ड, यो पञ्चासी बङ्ज्याङ आइल्यान्ड। यता सनराइज हुँदैछ समुद्र पारी। ल हेर्नु त कति ठुलो महासागर माथि उहाँ बिचमा चाहिँ नि पुरै सनराइज हुँदैछ है। आज हामी आज यस्तो आइल्यान्डको टापुमा बस्नेहरूलाई घाम चाहिँ आइसक्यो। यो आइल्यान्डभित्र महासागरभित्रको माछाहरू कता गए, उठे कि उठेन, खेले कि खेलेन गर्ने। ल गाइज हेर्नु त कस्तो छ आज मौसमले कस्तो कला देखाएको छ, मौसमको कला। यताबाट यो कुसुमा साइड हो, कुसुमा साइड नि त्यता नि पुरै उस छ, त्यो पनि अब महासागर नै हो। भनेपछि हामी त ट्याक्क आइल्यान्डमा, यो पञ्चासे बङ्ज्याङ आइल्यान्ड, ऊ त्यो माथि अन्नपूर्ण, यो माछापुच्छ्रे, यो पनि अन्नपूर्ण। यता फेरि पुरै पारी समुद्रको छेउबाट घाम निस्के जस्तो देखाएछ होइन, तर त्यो सब झुटो हो। अहिले हामी छौँ पोखरा पञ्चासे बङ्ज्याङ हो, अनि यो पोखराको टापुमा हो हामी। यो भित्र चाहिँ पोखरा बजार छ। पोखरा बजारमा गुड मर्निङ भयो कि भएन? गुड मर्निङ है गाइज, गुड मर्निङ, उठौँ है उठौँ, आधी दिन भइसक्यो। ल ल हेर्नुहोस् गाइज कस्तो लाग्यो मौसमले आज अद्भुत कला देखाइदियो क्या। यताबाट यस्तो गरेपछि यता गयो, यता पनि त्यस्तै छ।
ए मेरो आमा त रुखमा चढ्ने गाह्रो भयो आज त।
ए अमृतसर अब बुट्टा चढिहाल्नु भयो, चिया नास्ता खाएर हिँडेको ज्यान 12-1 बज्न लागिसक्यो, अझै भारी पुगेको छैन। ए हाम्रो जिन्दगी राखेर धन्कायो केटाले खर्सु। यतापट्टि यति छ, अब यो माल्न छ, उ त्यो माल्न छ। ए जिन्दगी ठिकै हो होइन। खर्सु बुट्टा चाहिँ गइछ दिन।
आफू त गाउँले परियो भने
यो गाई यस्तै छ हाम्रो है डेली रुटिन। के गर्ने अब,
दुध घिउ खाने।
दुध घिउ च्याप्प खाएर पावर निकाल्नु पर्यो, दुध घिउको सदुपयोग हो। केटाले झ्याम झ्याम झारी चाहिँ सत बजाम्छ नि भरे। हेर हो छ्याप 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 पारे अर्चनकै केटोले यति भएपछि।
झार्यो केटाले झार्यो, खत्रै आयो घाँस। के भन्दा खर्सु भैँसी पनि डिया पनि मिचिन्छन् फेरि धेरै लगायो नि। अस्ति दुई बारी लहर 15 दिन भयो, आज अब कति हुने हो फेरि यसले। बुझ्छ क्या डियाले नि साउलाई गाह्रो हुन्छ भनेर होइन।
मैले तालिम सिकाएको छु क्या सबै।
गाइजो यस्तै छ जिन्दगी, च्याट्ट पारेर कति सजिलो बुट्टा चरिछन् फेरि। यहाँबाट यस्तो गरेर टुइङ यहाँ गयो, त्यहाँ गयो, त्यहाँ गयो, त्यहाँ गयो, त्यहाँ गयो, त्यहाँबाट त्यहाँ गयो।
युट्युबमा भने जस्तो फेरि त्यहाँ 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 मात्रै हुन्छ नि फेरि।
चरिछ के रे केटो के। अस्ति म एक घन्टा अल्झिएँ भिरा, मलाई नि गाह्रो छ यार। ल हेर झ्याम झ्याम झारिछ केटोले। बिहान त क्लियर थियो मौसम, अहिले त फेरि बिहानको बादल यता माथि आयो नि, अब हामीलाई लहट्ने होला नि। बिहान पोखरातिर पर्वततिर हो पुरै महासागर जस्तो थियो के रे, अहिले अब यता छोपो फेरि। ए सर त हामीलाई कति गाह्रो भएको। घाँस सास काट्यो भारी सारी पुरा आसी भेटौँला। ओ ढन्काइ छ केटोले च्याप च्याप पारेर छङ्गै बनायो नि, यो आकाशै देखिने बनायो नि होला त। ओ
अलिक काँडा रहेछ नि साथी धेरै। कोपो
को पो पन्जा लाग्यो के काम लाग्यो त नि।
पन्जा पन्जा मात्रै लाएर नाक मुखमा कोपो
ए त्यसो नभन न गाँठे।
आफू त सोझो परियो।
ल गाई अहिले भेटौँ ल है त एकछिनपछि। गाह्रो भयो कि यार,
मेरो भाइ त पुगेको।
भयो बाढी पुगे भयो अब। ओह भारी पुग्यो अरे बुट्टा टुप्पा घर त्यतैबाट गयो भयो। गोठा आइयो गाई घाँस लिएर। अब यो यति सोत्तर छप्ट्याम नि, त्यो त्यति हिजो काट्या घाँस, अनि यताबाट फेरि आज काट्या घाँस यहाँभित्रै। ए यस्तै छ जिन्दगी गाइज हो। यतापट्टि छ फुलमती, उहाँ पछि पछि आइचे खाम्ला भनेर। मौसम त यता पर्वततिरबाट मात्र बिग्रेर छ आज त, फेरि कास्कीतिर त सफाइ छ, के भएर छ खास। यताबाट ऊ हेर्नु त फाँट, ओहो कति बसिछ। यो मलखात भइहाल्यो त, धनियाँ पनि छ। केटाले अब घसेटा बोकेर कता लाने हो फेरि, घसेटाको टावरै भइसक्यो यहाँ। डियाले घाँस रोप्न लाए। अब भोलिपल्ट बिहान बेलुका किलोमा एक एक मुठी हाल्ने, अनि बिहान जाऊ भाइ खाएर आऊ भन्नु पर्ला जस्तो छ, होइन भान्जा? त्यस्तै भन्ला जस्तो भएन परिस्थिति हेर्दा। ल भाइ अब च्यापचुप पारेर छप्टाएर यहाँ यसरी ओछ्यासी यिनलाई आजको हुन्छ काम। अरू काम हेर्दै जानुहोस्, हामीले के के गर्छौँ डेली भलक। आयो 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 आयो, ओ my God, के आयो भन्दाखेरि ओ गीत नबजाऊ, गीत नबजाऊ, गीत नबजाऊ, ए गाह्रै छ, कस्तो देखिएन गाँठे।
मलाई गीत बजाउन पनि गाह्रै छ कि।
अब च्यारप्प खाने गाई झुई यसलाई झ्याम्म हो त, मेरो पानी नि ल्याइदेऊ है। अब चाहिने कुरो बस भन्नुपर्दा यो ढेँडो चाहिँ चिरिप्प खाने। अब घाँस सास काटेर आएपछि त अब यही हो नि हाम्रो खान्की। के हेर्ने हजुर, घामले परियो। ए हेर्नु त मासु हाम्रो चाहिँ बिहानको डाइट च्याप्प खाने, अनि त्यहाँबाट के हुन्छ फेरि ड्याङडुङ गर्ने,
भक्लाक्न पिसैमा पाइप पकाउनु भयो क्या हजुरले?
खाना नपार्ने हिजो पारेको। यति खासी चाहिँ अब दिनभरिलाई चाहिँ चारो पुग्यो होइन अमृत सर?
यो
झ्याप छ्याप है। धेरै मनपर्ने जतिले लाइक सेयर कमेन्ट सब्सक्राइब के के हुन्छ ड्याङडुङ गर्ने है। को कोले मनपर्छ ढेँडो है गाइज। खुर्लुत खुर्लुत किन लुक्नु भयो त नि तपाईँ? लजाउनु भयो के हो?
घामतिर फर्केर खाएको।
म मान्छे नि कालो खान कि नि कालो भनेर लुक्यो के हो?
यस
त्यसो नगर न अरे। That's it, खतम। ल हामी चाहिँ खानासाना खाएर यी फेरि यता करेसाबारीतिर पुरै गोडमेलकोमा भरपुर रूपमा। ए अमृत सरले जगल्टा उकाम्नु भएछ होइन? भइछ भइछ। ऊ त्यो पहेँलो पहेँलो अलिअलि फाल्नुहोस्, यो सुकेको सुकेको नि फाल्नुपर्छ क्या, यिनीहरू नि फाल्नुपर्छ च्याट्ट पारेर।
यत्तिको त के भन्नु,
अब यो साग टिप्ने, यतापट्टिको नि साग अलिअलि टिप्ने, उताको मुला अलिकति टिप्ने। अनि मुलालाई चाहिँ नि के बनाउने भन्ने कुरो त भिडियो हेर्नुपर्छ है फेरि, म त अहिले भन्दिनँ। ए बाजेले मुठी एक धनियाँ लाम्नु भयो, च्याम्म पारेर एउटा गिलासमा पानी हालेर राख्नुहोस्, पानीमा डुबाएर क्या, अनि चित्त चुट्ट जति खाए नि हुन्छ अनि होइन, ज्यान तर लगाइहाल्यो नि, खाना पनि पच्ने। यतापट्टि अरूभन्दा नि खेती लाएर यस्तो भएपछि के खाने हो साथी हो? ल हेर त यहाँ, ए यो सिमी सुकेर कठै बरा, ए यसलाई हालेको मल, यसलाई गरेको दुःख, ए कहाँ गयो? ए फल खाने बेला हेर्न यो। ए यो रहर मात्रै हो कि खास यो लेखा बसेर खेती लाउने, दुःख नि गरेकै हो, मल पनि पुऱ्याएकै हो। यी एउटा यस्तो भइसक्यो किक्रिक्क परिछ बिचरा दाउरा जस्तो। ए यो यहाँ पुग्यो, यो हरियो केराउ नि फल्छ कि फल्छ कि भनेको सुक्दै सुक्दै गइछ। अब खोइ जिन्दगी गाह्रो छ यार, नहरिन सुख छैन, गरिन सुख छैन, कसो गर्ने होला मैले? अब हात पाखुरै नचलाइकन बसेर नि नहुने यार, यस्तो झ्याउ भयो क्या मलाई, के गर्ने? ए साग पनि राम्रो राम्रो सुसारेको सुसारै छ यस्तो यो, ए सर डढेर ला जस्तो झ्याममा हेरी यस्ता यस्ता रुख चाहिँ नि दुई चार हातका पात हुने यस्ता यस्ता भए पो रहर लाग्छ।
पोखरा बजार हो र।
पोखरा बजार नभए नि यो लेखा अनि मुला र साग त नहुँदै हुन्छ, लसुन मुला भन्थे त खै त। दिनको रात यही बारीमा छौँ, जाँगर नगरेको नि होइन, पाखुरा नचलाएको नि होइन, बसेका बसै छन्। यो दिन धकेल्ने बाटो कस्तो भयो। ल अहिले अब साग साग टिपेर लसुन ससुन उकासी खिचौँला है, भ्याएछ भने। ल यस्तो मुला भयो पो बल्ल गाँठे। ल हेर्नुहोस् त कति हातका छन् यी, तिन बित्ता त नकराइ छन्। 1 2 3 यति मोटो रहेछ। यता देखाउनुहोस् त केटकेटी,
त्यसले पाएका छोराछोरी।
यसले पाएको बच्चाहरू। ल हेर्नुहोस् कति सफाइ छन्।
यो त बाजेले फेरि त्यहाँ गन्नुभएको छ मुला। ए बाजे यहाँ बस्नुभएको छ,
हेर्नुहोस् त गाँठे। ए तिम्रो बच्चा कति धेरै हो त नि नानी, च्याट्ट पारेर यसो गरेर
सरले त्यहाँ मुला लिनुभएको छ।
अझै नि यो साग टिप्दै टिप्दै हालिदिने गरे हुन्छ।
5वटा
यो सागकै अझै नि टिप्दै।
बारीबाट मुला ल्याइयो, यी मुला ल्याएर धोइयो, अनि यता साग टिपियो, मुला बारी गोडियो। कता गयो साग भन्दाखेरि यहाँ ए यति साग टिपियो। अनि त्यहाँबाट चाहिँ नि तपाईँको अब यी मौसम पनि आज राम्रै भयो जे होस्। अनि अब लगभग लगभग आजको ड्युटी चाहिँ खतम भयो भनौँ न। यता गाईले पानी खाँदैछ, फुलमती यसलाई पानी दिएपछि लहर बान्ने, दुध दुहुने, अनि तताएर खाना खाना पकाउने खाने, अनि आजको ड्युटी सकियो। अब सनराइज हुने हुने बेला हुन लाग्छ। कता गयो यस्तरी। ल गाइज, ल मेरो डेली भ्लग चाहिँ लगभग लगभग अब सकियो भन्दा हुन्छ आजलाई। See you in the next video है। लाइक सेयर कमेन्ट सब्सक्राइब के के हुन्छ युट्युबमा हुने ड्याङडुङ गरिदिनु होला। ल है त, bye bye, see you in the next video.